हेलो गाइड्सहरू, सम्पूर्ण दर्शक नमस्कार छ। के गर्दै हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ
Device is ready to pair.
अनि कहाँदेखि हेर्दै हुनुहुन्छ? सबैजनालाई welcome तथा स्वागतम छ। र सबैजनाले यो भिडियोलाई हेरिसकेपछि सबैजनाले लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला र भिडियोलाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्नुहोला पनि भन्न चाहन्छु सबैजनालाई है त। तपाईँहरू पक्कै पनि आजको कार्यक्रममा के छ भन्दाखेरिमा यो एउटा यो चाहिँ मोटर छ हैन, एउटा बिग्रेको मोटर, मतलब कुनै हामीले कुनै मेसिनहरू अथवा ग्राइन्डर मेसिनहरू बिग्रियो भने अथवा हामीले जुन मेसिन हुन्छ यो मोटरवाला मेसिन, यो बिग्रियो भने हामीले के गर्छौँ भन्दाखेरिमा यो फाल्छौँ हैन। यो मेसिन मोटरलाई चाहिँ हामीले फालिहाल्छौँ, यो मेसिनलाई नै हामीले फालिदिन्छौँ। त्यस कारणले गर्दा यो मेसिनलाई पनि हामीले उपयोग गर्नुपर्छ भन्न चाहन्छु पक्कै पनि। अनि एउटा यो छ, यो चाहिँ इयरफोन हो। इयरफोनको जुन हामीले कानमा हाल्ने इयरफोन हुन्छ त्यो पानीमा गइसकेपछि त्यो बिग्रेको हुन्छ। अनि त्यो बिग्रेको इयरफोनलाई हामीले के गर्ने, सदुपयोग गर्नुपर्छ भन्न चाहन्छु। र एउटा यो मोटर र यो इयरफोनको यो ब्याट्री, यसलाई चाहिँ हामीले सदुपयोग गर्छौँ। र के गर्छौँ त यसलाई भन्दाखेरिमा हामीले एउटा पङ्खा बनाउँछौँ। अब यसलाई चाहिँ पङ्खा बनाएर कुनै पनि गर्मीको टाइममा चाहिँ हामी सदुपयोग गर्न सक्छौँ। त्यस कारणले गर्दा यसरी तपाईँहरूले पनि यो बिग्रेको सामानहरूलाई यसरी उपयोग गर्नुहोला, नफाल्नुहोला। तपाईँहरूले बिग्रिसकेपछि तपाईँ फाल्नुहुन्छ, त्यस कारणले गर्दा यसलाई चाहिँ एउटा उपयोग गर्नुपर्छ। यो इयरफोन बिग्रेको थियो, त्यो कानमा हाल्ने जुन इयरफोन हुन्छ त्यसको चाहिँ ब्याट्री हो यो। अनि यो चाहिँ एउटा मोटर हो। अनि मोटर यसको चाहिँ ब्याट्री बिग्रिसकेपछि ड्यामेज भयो, ड्यामेज भएपछि हामीले चाहिँ फाल्छौँ। त्यस कारणले गर्दा यो ब्याट्री ड्यामेज भए पनि यो मोटर चाहिँ राम्रै हुन्छ। त्यस कारण यसलाई चाहिँ हामीले पङ्खा बनाउन सक्छौँ। गर्मीको टाइममा हामीले पङ्खा बनाएर यसलाई के गर्छौँ भन्दाखेरिमा हामीले हावा लिन सक्छौँ। अब तपाईँहरूलाई कुनै गर्मीको भएको ठाउँमा जानुभयो भने त्यहाँ चाहिँ धेरै गर्मी हुनसक्छ। त्यो गर्मी अवस्थामा चाहिँ हामीले कसरी पङ्खा बनाउने भन्ने जानकारी तपाईँहरूलाई म दिन गइरहेको छु आजको बसाइमा। पक्कै पनि यो चाहिँ एउटा पङ्खा छ, यसमा चाहिँ हामीले एउटा कुनै पनि गट्टा अथवा डक्टीहरू यसरी ल्याउन सक्छौँ हामीले। यसलाई चाहिँ हामी यसरी चाहिँ हाल्न सक्छौँ। हामीले यसरी खोलेर, यसलाई खोलेर चाहिँ यहाँ यस्तो गर्न सक्छौँ होइन। त्यो पङ्खा भयो, टक्लाएर यसलाई चाहिँ हामीले यहाँ जोड्न सक्छौँ कि यसरी चाहिँ हामीले यहाँ जोडिदिन्छौँ होइन। यसरी जोड्ने, त्यसपछि आएर यसलाई जोडेपछि यो मजाको पङ्खा बन्छ। पङ्खा भयो भने हामीले गर्मीको टाइममा पनि हामीले के लिन सक्छौँ त, हावा लिन सक्छौँ हामीले। अब यदि गर्मी हुन्छ भने गर्मीको टाइममा चाहिँ यस्तो चिजहरूलाई हामीले सदुपयोग गरेर हामीले पङ्खा बनाएर पनि हामीले हावा लिन सक्छौँ। यसरी लिन्छ हामीले यहाँ टक्क लगाएर हेर्नुहोस्, टक्क यसरी पङ्खा भयो, यसरी मजाले हावा आइरहेको छ। हेर्नुहोस्, यसरी चाहिँ हामीले पङ्खा बनाउन सक्छौँ। यसलाई यो बिग्रिएको चिजहरूलाई हामीले यसरी पङ्खा बनाएर मजाको हावा आउँछ हेर्नुहोस्, यसरी मजाको हावा हामीले लिन सक्छौँ। त्यस कारणले गर्दा तपाईँहरूले पनि यो चाहिँ नफाल्नु होला। यसरी चाहिँ मजाले पङ्खा हावा लिन सक्नुहुन्छ। यो बिग्रेको चिजहरूलाई यसरी सदुपयोग गर्न सक्छौँ हामीले पङ्खा बनाएर। हामीले यसरी चाहिँ पङ्खा बनाएर पनि हामीले के गर्न सक्छौँ भने सदुपयोग गर्न सक्छौँ। त्यस कारणले गर्दा यसरी चाहिँ तपाईँहरू पनि पङ्खा बनाउन सक्नुहुन्छ। यसरी पङ्खा बनाएर कुनै पनि गर्मीको टाइममा हामीले यसलाई चाहिँ हावा, यो पङ्खा मार्फत हामीले हावा लिन सक्छौँ।
यस कारणले गर्दा यसरी चाहिँ हामीले सदुपयोग गर्न सक्छौँ। बिग्रेको चिजहरूलाई पनि हामीले नफालेर चाहिँ यसरी पङ्खा बनाएर चाहिँ हामीले हावा लिन सक्छौँ है त। मजाले चाहिँ यसरी हावा लिन सक्छौँ पक्कै पनि भन्न चाहन्छु। तपाईँहरू पनि यसरी चाहिँ हावा लिन सक्नुहुन्छ। पक्कै पनि यो बिग्रेको चिज हामीले बिग्रियो भनेर चाहिँ हामीले फालिदिन्छौँ। यसलाई हामीले के गर्न सक्छौँ भने सदुपयोग गर्न सक्छौँ। यसरी हामीले पङ्खा बनाएर हामीले मजासँग सदुपयोग गर्न सक्छौँ है त। यसरी चाहिँ हामी पङ्खा बनाउँछौँ र पङ्खालाई चाहिँ हामीले यसरी सदुपयोग गर्न सक्छौँ। हेर्नुहोस्, तपाईँहरूले यसरी चाहिँ सदुपयोग गर्न सक्नुहुन्छ। यसरी पङ्खा बनाएर ट्याक यसरी पङ्खा बनाउने, मजाले पङ्खाबाट हावा मजाले आउँछ। यसरी बनाइसकेपछि यसरी मजाले हावा आयो, हेर्नुहोस्, मजाको हावा आयो। यसरी हामी सदुपयोग गर्न सक्छौँ यो चिजहरूलाई पनि। यसरी मजाले हावा आइरहेको छ। यसरी हामी चाहिँ पङ्खा बनाएर पनि हामी हावा लिन सक्छौँ। यदि गर्मीको टाइममा हामीले गर्मीको टाइम हुन्छ त्यस बेला चाहिँ हामीले यस्तो पङ्खा बनाएर पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि मजाले हावा लिन सक्छौँ। यसरी तपाईँहरूले पनि मजाले हावा लिनुहोला, यसरी सदुपयोग गर्नुहोला बिग्रेको चिजहरूलाई भन्न चाहन्छु। र सबैजनाले भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै आजको बसाइबाट तपाईँहरूमाझ छुटिन चाहन्छु। पक्कै पनि आगामी बसाइमा भेट हुनेछ भन्दै हस्त नमस्कार है त।